जय श्री हरि, जय श्री राधे। विजयादशमी भगवान श्री रामजीले रावणमाथि विजय प्राप्त गर्नुभएको दिन, असत्यको हार भएको, सत्यको जित भएको महत्त्वपूर्ण दिन रहेको छ। दशैंको टीकाको दिन हो। हामीले टीका कसरी ग्रहण गर्नुपर्दछ, सम्पूर्ण नियम के रहेको छ, विधि के रहेको छ, त्यसको विषयमा चर्चा हुनेछ। देवी विसर्जन कसरी गर्ने, हजुरहरूले देवीलाई चाहिँ घडामा स्थापना गरेर पूजा गरिराख्नु भएको छ अथवा काहीँ मूर्ति आदि बनाएर चाहिँ हजुरहरूले पूजा गरिराख्नु भएको छ भने विसर्जन कसरी गर्ने, सम्पूर्ण नियम विधि र मन्त्र उपायको बारेमा पुरा एउटै भिडियोमा चर्चा हुनेछ। नआत्तिकन हजुरहरूले पुरा हेर्नुहोला, राम्रो लागे धेरैभन्दा धेरै सेयर पनि गर्न सक्नुहुनेछ। अब के गर्ने त भन्दा सर्वप्रथम हामीले दशमीका दिनमा बिहानै एकदमै महत्त्वपूर्ण दिन हो यो हाम्रा लागि, त्यसैले एकजनाले मात्रै होइन सपरिवारले बिहानै उठेर स्नान जरुर गर्नुपर्दछ। स्नान नगरिकन हामीले टीका ग्रहण गर्दैनौँ विजयादशमीका दिनमा, यो हामीले भुल्नै भएन, पहिलो कुरा। अनि दैनिक पूजाआजा गर्ने कुराहरू भए शुद्ध वस्त्र आदि लगाएर हजुरहरूले यो गर्नै पर्दछ। देवी विसर्जन भएको हुँदैन, हामीले बिहानको पूजा अवश्य पनि गर्नुपर्दछ। त्यसैले हामीले सबै ठिक पार्नुपर्दछ अगाडि नै टीका ग्रहण गर्नका लागि पनि हो। दर्शक एवं भक्तवृन्दहरू, हामीले दियो, कलश, गणेश पहिलेकै हजुरहरू राख्न चाहनुहुन्छ, पहिलेदेखि पूजा गर्दै आएको भने ठिकै छ, त्यसलाई पनि राख्न सकिन्छ। अथवा देवी स्थापना गरेको ठाउँ अलग छ र हजुरहरूले चाहिँ टीका लगाउने ठाउँ अलग बनाउनु भएको छ भने पनि हामीले देवी विसर्जन गरिसकेपछि यही दियो, कलश, गणेश आदिलाई लान पनि सक्छौँ। अथवा होइन म छुट्टै स्थापना गर्छु भन्नुहुन्छ भने पनि हजुरहरूले पाउनुहुन्छ, त्यसो पनि गर्न सकिन्छ। र जुन पहिलेको दियो, कलश, गणेश छ त्यसलाई यथावत आफ्नै ठाउँमा रहन दिन पनि सकिन्छ। अखण्ड दीप बाल्नु भएको छ भने पनि त्यहीँ हामीले रहन दिन सक्दछौँ। र विशेष हामीले सुरुवातमा चन्दन, फुल, अक्षता, धूप, दीप, नैवेद्य आदि सबै ठिक पारेर राख्नुपर्ने हुन्छ। र हजुरहरूले दहीमा चाहिँ चामल मुसेर टीका लगाउनका लागि अक्षता पनि ठिक्क बनाउनु होला। मूल ढोकामा दुईवटा तामाका गाग्री भयो अथवा तामाका कलशहरू भयो, हजुरहरूले चाहिँ श्रृङ्गार गरेर मूल ढोकाको दायाँ र बायाँपट्टि हजुरहरूले राख्नुहोला विशेष। र हजुरहरूले मूल ढोकामा टीका लगाउनका लागि गोबर पनि ठिक्क बनाइराख्नुहोला। टाँसी पनि राख्न सक्नुहुन्छ, एउटा कोइन पैसा र गोबर भरे टीका लगाउँदा पनि हुन्छ, दुबो टीकाहरू। र होइन भरे म एकैचोटि गर्छु भन्ने लाग्यो भने हजुरहरूले सामान चाहिँ ठिक्क बनाइराख्नु होला है। र यो कुरा भयो। अब देवी विसर्जन गर्नुभन्दा पूर्व मूलकर्ताले दियो, कलश, गणेशजीको पूजन गर्नुपर्दछ, जमराको पूजन गर्नुपर्दछ चन्दन, फुल, अक्षता आदिले। र विशेषतः जमरा हजुरहरूले गणेश भगवानलाई पूजन पछाडि चढाउनु पर्दछ र चढाइसकेपछि देवी भगवतीलाई पनि हजुरहरूले चढाउनुहोला। यो कुरा भयो। अब देवी विसर्जन गर्नुभन्दा पूर्व हामीले एउटा थालीमा अथवा कुनै पनि पात्रमा अथवा दुना अथवा टपरामा भए पनि अपराजिता, जया र विजयाको पूजा गर्नुपर्दछ। कसरी गर्ने त भन्दा हजुरहरूले एउटा थालीमा, तामाको थाली हुन्छ, चरेसको थाली हुन्छ अथवा दुना अथवा टपरामा हजुरहरूले षड्कोण बनाउनुहोला, अष्टदल बनाउनुहोला अथवा त्रिकोण बनाउनुहोला अथवा ओम लेख्नुहोला, अथवा केही पनि आएन भने ओम हामीले लेख्न सकिन्छ अथवा चन्दन मात्रै भए पनि बिचमा राख्नुहोला, एउटा कुश राख्नुहोला। र विशेष हजुरहरूले चाहिँ बिचमा थोरै चामलको थुप्रो राख्नुहोला र दायाँ र बायाँपट्टि पनि दुईटा चामलको थुप्रा राख्नुहोला, तिनवटा चामलको थुप्रा बनाउनुहोला। र चामलमाथि हजुरहरूले एक एकवटा कोइन पैसा राख्नुहोला, माथिबाट एक एकवटा सुपारी राख्नुहोला, अथवा सुपारी भेटेन, कोइन पैसा भएन भने पनि हजुरहरूले फल मात्रै पनि राख्न सक्नुहुन्छ, त्यही फलमा पूजा गर्दा पनि हुन्छ। फल अनि फुल हजुरहरूले राख्नुहोला तिन ठाउँमा लहरै। र अब बिचमा हजुरहरूले चन्दन, फुल, अक्षता लिएर ओम अपराजितायै नमः मन्त्र यहाँ राखिएको छ, यो मन्त्रले पूजा गर्न सक्नुहुन्छ। र त्यसको हजुरहरूले दाहिनेपट्टि, हामी पूर्व अथवा उत्तर फर्किएका हुन्छौँ, हजुरहरूले दाहिनेपट्टि चाहिँ क्रिया सिद्ध्यै जयायै नमः, ओम क्रिया सिद्ध्यै जयायै नमः यो भनेर हजुरहरूले पूजा गर्नुहोला। र देब्रेपट्टि हजुरहरूले ओम उमायै विजयायै नमः यो भनेर पूजा गर्नुहोला। पूजा गर्दा कुश तिन ठाउँमै राखेर पूजा गर्नुहोला विशेषतः। र चन्दन, फुल, अक्षता, पञ्चामृत र अर्घ्यजल, धूप, दीप, नैवेद्य, भेटी आदि सबै अर्पण गर्नुपर्ने हुन्छ हामीले अपराजिता, जया र विजयालाई। र त्यति गरिसकेपछि हजुरहरूले एउटा पहेँलो कपडामा अपराजिताको पत्ता भयो, बेसार, सर्स्युँ, दुबो, राता अक्षता राखेर अथवा के के जुट्छ ती चिजहरू हजुरहरूले राख्नुहोला र ओम भनेर धागोले बाँध्नुहोला अथवा त्यही पोटलिका हजुरहरूले बाँध्नुहोला र पोटलिकाको चन्दन, फुल, अक्षता आदिले पूजा गर्नुहोला विशेष। अब यति गरिसकेपछि अब हामीले देवी विसर्जन गर्ने हो। त्यो पोटलिकालाई हामीले त्यहीँ राख्न पनि सक्छौँ अथवा हामीले त्यसलाई ग्रहण गर्न पनि सक्छौँ। र विशेष अब देवी विसर्जन गर्नुभन्दा सर्वप्रथम हामीले क्षमा माग्नुपर्दछ। हे देवी, हजुरलाई मैले जानी नजानी आजसम्म पूजा गरेँ, यो नवरात्रमा, शारदीय नवरात्रमा पूजा गरेँ, कहीँ गल्ती भयो होला, कहीँ त्रुटि भयो होला, विधि विधान कतिले पनि पुग्दैन, र पनि हामीले सही विधि र विधान चाहिँ गर्ने प्रयास गर्नुपर्दछ। हामीले के भन्नुपर्दछ त भन्दा हजुरलाई हामीले कति विधि छुटायौँ होला, कति मन्त्र अशुद्ध भयो होला अथवा कति चाहिँ हाम्रो कर्म अशुद्ध भयो होला, सबैबाट क्षमा दिनुहोस् भनेर क्षमा माग्ने, चन्दन फुल अक्षता राखिदिने क्षमा मागेर, र त्यस पछाडि देवीलाई अर्घ्य दिने, यो कुरा भयो। त्यस पछाडि अर्घ्य दिँदाखेरि हजुरहरूले ओम दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ, ओम जगदम्बिकायै नमः यो पनि भन्न सकिन्छ, ओम अम्बायै नमः अथवा जे नाम आउँछ सजिलो ओम दुर्गायै नमः भन्दा पनि हुन्छ। यसरी पनि हजुरहरूले दिन सक्नुहुन्छ। र त्यस पछाडि देवीका प्रतिमा आदिलाई हल्लाउनु पर्दछ। हजुरहरूले फोटा राख्नु भएको छ अथवा अरू देवीहरू के राख्नु भएको छ हल्लाउनु होला। यसरी हल्लाइसकेपछि अब त्यस पछाडि हजुरहरूले देवीको प्रतिमालाई उठाउनु पर्ने हुन्छ र उठाउँदाखेरि हजुरहरूले यो मन्त्र पढ्नुहोला। आयो भने आएन भने पनि म नेपालीबाट उल्था गरिदिन्छु, त्यही अनुसार हामीले गरे पनि हुन्छ। मन्त्र पढे झन् राम्रो, अझै उत्तम हुन्छ। हजुरहरूले यो गर्न सक्नुहुन्छ। आएन भने यही भिडियो बनाए पनि हुन्छ र हजुरहरूले आफूले कर्म गर्दै जाँदा पनि हुन्छ। हजुरहरूले भन्नुहोला, उत्तिष्ठ देवी चण्डेशी शुभम पूजां प्रगृह्य च कुरुष्व मम कल्याण मष्टाभिः शक्तिभिः सह गच्छ गच्छ परम स्थानं स्वस्थानं देवी चण्डिके। हे चण्डेशी, हे देवी, हे दुर्गा माता, हजुर मैले अर्पण गरेको पूजा लिएर उठ्नुहोस् र हजुरले आफ्ना आठवटी शक्तिका साथमै उठ्नुहोस् र मेरो कल्याण गर्नुहोस्। हे चण्डिके, अब म हजुर आफ्नो धाममा जानुहोस् भनेर बिन्ती गर्दैछु, हजुर आफ्नो धाममा जानुहोस् भनेर यसरी भन्ने। अनि धूप दीप नैवेद्य अब उठाइसकेपछि हजुरहरूले सानो प्रतिमा छ भने त हातमै उठाउन सक्नुहुन्छ, अथवा कहीँ मूर्तिहरू ठुल्ठुलो छ भने हजुरहरूले केहीमा अब उठाएर आफूले लाने आफ्नो तरिकाले गर्नुहोला। र हजुरहरूले मूर्ति लाँदाखेरि अथवा प्रतिमा सेलाउन लाँदाखेरि जलाशयमा अथवा कहीँ आफूले लान सकिन्छ। धूप दीप नैवेद्य चन्दन फुल अक्षता द्रव्यहरू लिएर र केही जमराहरू पनि हजुरहरूले लिएर जान सक्नुहुन्छ र जलाशयमा जाने मूर्तिलाई प्रभावित गरिदिनु होला जलमा र प्रार्थना गर्नुहोला। प्रार्थना गर्ने मन्त्र यहाँनिर राखिएको छ। दुर्गे देवी जगन्माथ स्वस्थानं गच्छ पूजिता संवत्सरे व्यतीते तु पुनरागमनाय वै। इमां पूजां मया देवी यथाशक्त्युपपादितां रक्षार्थं त्वं समादाय व्रजस्थान मनुत्तमम्। हजुरहरूले के भन्नुपर्दछ त भन्दा, हे दुर्गा, हे अम्बिका, हामीद्वारा हजुर पूजा गरिनुभयो, अब एक संवत्सर पुरा भएपछि फेरि हामीले बोलाउँदा हजुर आउनुहोला। मैले हजुरलाई जहिलेको लागि विसर्जन गरेको होइन, मैले त हजुरलाई यहाँ बोलाएको थिएँ र हजुरलाई मैले पठाउँदैछु, हजुर आफ्नो धाममा जानुहोस् भनेर जलमा छोडिदिनु होला। अब घरमा आउनुहोला। घरमा आइसकेपछि जुन घडा रहेको छ त्यो घडालाई त हामीले लगेका हुँदैनौँ, त्यहाँ पानी हुन्छ, त्यो पानीले चाहिँ अभिषेक गर्नुहोला आफ्नो चाहिँ घर वरिपरि यताउता। अनि त्यस पछाडि दान दक्षिणा गर्ने गर्नुहोला। अनि नयाँ कपडा आदि लगाउने कुराहरू भयो, अनि लगाउनुहोला। अनि आफ्ना कुल पितृ आदिलाई जमरा अर्पण गर्नुहोला र धूप पनि हजुरहरूले आफ्ना कुल पितृ आदिलाई अर्पण गर्नुहोला। विशेष हजुरहरूले आफूले बनाएका टीकाहरू पनि अर्पण गर्न सक्नुहुन्छ। पितृ आदिका लागि केही सेता टीकाहरू बनाएर पनि अर्पण गर्न सक्नुहुन्छ र नैवेद्य आदि पनि अर्पण गर्नुहोला। पितृहरूलाई पनि हामीले अर्पण गर्नुपर्दछ, उहाँहरूको आशीर्वादले हामीले दशैं मनाउन पाइरहेका छौँ, यही भाव हामीले राख्नुपर्दछ। अब शुभ साइतमा ठिक पारेका दीप कलश गणेशको पूजन गर्नुपर्दछ। अघि जुन दीप कलश गणेश स्थापना गर्नुभएको थियो त्यहीँनिर हजुरहरूले चाहिँ चन्दन फुल अक्षता आदि राखेर हजुरहरूले फेरि चोखा अक्षता आदिले पूजा गर्नुहोला। सामान्य आफूले अघि पूजा गरिएकै छ, यसो पूजा गरेर टीका लगाउने मेलो मात्रै गर्दा भइहाल्छ। अनि ढोकामा राखेका कलशमा पनि चन्दन फुल अक्षता आदि राखिदिनु होला, धूप राखिदिनु होला, ढोकामा दुईपट्टि राखिदिन सकिन्छ। र ढोकामा दहीसँग मुसेको अक्षता हजुरहरूले जुन गोबर र अघिको कोइन पैसा कुरा भएको थियो त्यहाँनिर दुबो पनि केही राखेर हजुरहरूले टाँस्न सक्नुहुन्छ। टाँस्ने ठाउँ नभए दुनामा चाहिँ ढोकाको छेउमा राख्न पनि सकिन्छ। हजुरहरू चाहिँ काहीँ कोठामा हुनुहुन्छ अथवा हजुरहरूको त्यस्तो सम्भव छैन भने पनि हजुरहरूले आफूले पूजा गरेकै ठाउँमा चाहिँ सम्झेर राख्नुहोला। यो सबै ठाउँमा नहुन पनि सक्छ।
र अब हजुरहरूले एउटै मात्र यति काम गरिसकेपछि हजुरहरूले मान्यजन आदिका हातबाट टीका ग्रहण गर्न सक्नुहुन्छ।
देवी विसर्जन गर्ने साइत बिहानको 8:19 रहेको छ भने विजयादशमीको साइत खोजेर टीका लगाउनेहरूका लागि शुभ साइत बिहानको 10:02 रहेको छ। टीका लगाउने मानिस पूर्व फर्कनु पर्नेछ।
भन्दै म टीका पौडेल बिदा हुन चाहन्छु। जय श्री।